नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्नुपर्ने हुन्छ। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। Date of birth, time of birth र प्लेस अफ बर्थ, जन्म साल, महिना, गते र समय चाहिँ र स्थान चाहिँ टिपाउनु पर्ने हुन्छ र यहाँहरूले आफ्नो जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। यहाँहरूले मसँग लाइभ प्रत्यक्ष रूपले कुराकानी गर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन 9:15 9:55 आउने गर्छन्। लाइभ प्रत्येक दिन यहाँहरूले लाइभ मसँग कुराकानी गर्न सक्नुहुनेछ प्रत्यक्ष रूपले। यस कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले फोन कल, सेकेन्डमा चाहिने एसएमएस र अन्तिममा टिप्स अफ the day चाहिने पक्कै पनि छोड्ने नै छु। जीवन मन्त्र कार्यक्रम चाहिँ रातिको 12:30 1:10 पनि हेर्न सक्नुहुनेछ। नेपाली टिभी लन्डनको बिहानको 5 बजे पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा यदि यहाँहरूले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ थाहा छैन भने facebook.com मा गएर चाहिने यहाँहरूले आफ्नो पासपोर्ट साइज फोटो पनि पठाउनु पनि जरुरी हुन्छ। यहाँहरूको अनुहारको पनि अध्ययन म गर्ने गर्छु। यसको लागि www.facebook.com/astrologerrajमा लाइक गरेर यहाँहरूले पासपोर्ट साइज फोटो पठाउनुहोस् र यहाँहरूले आफ्नो क्वेसन्सहरू राख्न सक्नुहुनेछ 3वटादेखि 5वटासम्म। www.astrologerraj.com मा गएर लगइन गरेर यहाँहरूले हेर्न पनि सक्नुहुनेछ। astroraj1@gmail.com मा गएर यहाँहरूले मेल पनि पठाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपले यदि मसँग यहाँ भेट्न चाहनुहुन्छ भने, मसँग भेटेर यहाँहरूले आफ्नो बारेमा बुझ्न चाहनुहुन्छ भने 9851234549, 9808872114 मा फोन गरेर यहाँहरूले आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। यो नम्बर कार्यक्रमपछि खुल्ला भइहाल्नेछन्। कोही व्यक्ति, कोही कलर आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर म यहाँ नवलपरासीबाट हो, कमला थापा।
नवलपरासीबाट कमला थापाजी, होइन त?
हजुर,
आज कसको बारेमा?
छोरोको बारेमा हो।
छोरोको बोलाउने नाम बताइदिनु होला।
बोलाउने नाम कि राशिको नाम?
बोलाउने नाम
कृष्ण थापा।
कृष्ण थापा। जन्ममिति दिनु होला।
जन्ममिति 2045 साल
हजुर,
कार्तिक 11 गते।
कार्तिक महिनाको 11 गते
हजुर, अनि 1 बजेर 11:15 जन्ममिति।
11:15 बजे,
1:15 बजे
1:15 बजे दिउँसोको कि रातिको?
दिउँसोको।
दिउँसोको 1:15 बजे, होइन त?
हजुर,
जन्मस्थान
नवलपरासी नै हो,
नवलपरासी नै हो। यसअनुसार छोरोको राशि वृष राशि आउँछ।
वृष राशि। हजुर,
जिज्ञासा के होला?
अनि छोरो अहिले त विदेश छ, अनि अब बिहा गर्ने भनेको त्यसको दिशा अब कतातिर जोड्छ होला, त्यसको ग्रह दशा कस्ता छन् होला, अहिले बिहा गर्न जुरेको छ कि नै, अनि विदेशतिर कस्तो छ, त्यसको चाहिँ कमाइ यताउता गर्नलाई कस्तो छ त्यो हेरिदिनु न भनेर।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ, होइन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। कमला थापाजी हुनुहुन्थ्यो। उहाँले नवलपरासीबाट आफ्नो छोरो कृष्ण थापाको लागि उहाँले फोन गरेर गइसक्नु भएको छ। छोरोको जन्ममिति दिएअनुसार राशि चाहिँ वृष राशि, राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ कृतिका, नक्षत्र स्वामी सूर्य, नाम अक्षर एबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ बिहिबारको दिन भएको छ, तिथि चाहिँ तृतीया तिथि परेको छ, लग्न चाहिँ मकर लग्न परेको छ, लग्ने शनि चाहिँ आफ्नो स्थानबाट गएर चाहिँ द्वादश स्थानमा विराजमान छन्। पक्कै पनि छोरो चाहिँ विदेशमा नै छ। द्वादश स्थानमा बसेको शनिले यस्ता किसिमको कुराहरू बताइरहेको छन्। यहाँको मेन क्वेसन अब आएको छन् कि छोरोको विवाहबारी पनि गर्नु पर्यो, कुन दिशातिरको केटीसँग विवाह हुनेछन् या विवाह गर्नेछन् भनेर यहाँको मेन कुराहरू छन्। सप्तम स्थानको मालिक चन्द्रमा लग्नबाट पञ्चम स्थानमा गजकेशरी योग बनाएर विराजमान छन्, राम्रो अवस्थामा विराजमान छन्। चन्द्रमाको डिग्री 7.5 डिग्रीमा, बृहस्पतिको डिग्री 12.5 डिग्रीमा विराजमान छन् र राम्रै अवस्थामा विराजमान भएको छन्। पश्चिम उत्तरको केटीसँग यहाँको छोरोको विवाह हुने योग चाहिँ राम्रो हुनेछ। राम्रो क्यारेक्टरको, पढे लेखेको बुद्धिमान केटीसँग विवाह हुनेछ र अरेन्ज म्यारिज नै हुने चान्सेसहरू, लेभलहरू बढेर जानेछन्। दशा चाहिँ यहाँको छोरोलाई अहिले चलिरहेको छ। यहाँको छोरोको दशा चाहिँ नि अहिले यहाँको छोरोलाई बडीमा भ्रमण गरिरहेको छ। दशा चाहिँ नि राहुको महादशा चलिरहेछ। राहुको अन्तरमा भ्रमण गरिरहेको छ बुध। राहुको विशेष रूपले पूजा पाठ गर्नुपर्ने जरुरी छ। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गरेर अगाडि बढाउनु पनि जरुरी देखिन्छ। आउने दिन समय छोरोको लागि राम्रो हुनेछ। राशि चाहिँ वृष राशि, वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी वार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बिहिबार, सोमबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। कोही अर्को व्यक्ति अर्को कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो गुरुजी।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर म बोलिरहेको
यहाँले टेलिभिजन अन गर्नुभएको छ,
छैन गुरुजी, अफै गरिरहेको।
यहाँको आवाज काटेर आइरहेको छ। कहाँबाट को बोल्नुभएको?
भोजपुरबाट म उमेश राई बोलिरहेको छु।
भोजपुरबाट उमेश राईजी।
हजुर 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 गुरुजी,
आज कसको बारेमा उमेश राईजी?
मेरो श्रीमतीको बारेमा सोध्न चाहन्छु गुरुजी।
श्रीमतीको बोलाउने नाम बताइदिनु होला।
शोभा राई हो।
सुधा राई,
शोभा राई।
शोभा राई।
हजुर हजुर।
शोभा राईजीको जन्ममिति दिनुहोला।
2051 साल 7 महिना 5 गते हो।
2051 साल 7 महिना 5 गते, जन्म समय
दिउँसोको 12 बजी हो।
दिउँसोको ट्याक्कै 12 बजे हो।
हजुर हजुर।
जन्मस्थान
जन्मस्थान धनकुटा हो।
वृष राशि आउँछ यस अनुसार।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा यही अब हामी हाम्रो बिच अब सम्बन्धमा उहाँ रिसाउने, यस्तो अब हाम्रो कुराहरू नमिल्ने, त्यस्तै त्यस्तै अब गुरुजी अब उहाँ अब केमा अब के व्यवसायमा लाग्दाखेरि राम्रो उन्नति प्रगति हुन्छ भन्ने त्यस्तै त्यस्तै भन्नुपर्छ गुरुजी।
लभ म्यारेज हो यहाँको।
हजुर हजुर।
कति भयो यहाँले विवाह गर्नुभएको?
बिहा गरेको 3-4 वर्ष भयो गुरुजी।
3-4 वर्ष भयो। कुराहरू, डिबेट्सहरू, कुराहरू गर्दाखेरि कुराकानीहरू मिल्दैन, एकले एउटा पूर्वतिर एउटा पश्चिमतिरको जस्तो कुरा हुन्छ, होइन त?
हजुर हजुर गुरुजी।
अब के कस्तो गर्ने, आउने जीवनलाई कसरी अगाडि बढाउने, भविष्य कसरी अगाडि बढाउने, यस्ता कुराहरूमा मेन जिज्ञासा राख्नु भएको छ, होइन त?
हजुर हजुर गुरुजी। अनि के व्यवसाय गर्दाखेरि राम्रो हुन्छ, अब के व्यवसाय गर्दाखेरि अब भन्ने कुरामा अब तपाईँले बताइदिनुहोस् न गुरुजी।
हुन्छ, हजुर भन्नुहोस्। हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। भोजपुरबाट उमेश राईजी हुनुहुन्थ्यो। आफ्नी श्रीमती शोभा राईको बारेमा उहाँले फोन गरेर गइसक्नु भएको छ। शोभा राईको जन्ममिति दिए अनुसार राशि चाहिँ वृष राशि, राशि स्वामी चाहिँ शुक्र, नक्षत्र चाहिँ कृतिका नक्षत्र, स्वामी सूर्य, नाम अक्षर ऊबाट आएको छ, गण चाहिँ राक्षस गर्नु छ, जन्म चाहिँ शनिबारको दिन भएको छ, तिथि चाहिँ तृतीया तिथि परेको छ, लग्न चाहिने धनु लग्न परेको छ। लग्नेश बृहस्पति आफ्नो स्थानबाट गएर चाहिने एकादश स्थानमा गएर विराजमान छन्। राहुसँग गुरु चाण्डाल योग, पितृदोष पनि त्यही निम्ति राखेको छ, विष्णु लक्ष्मी योग पनि भइरहेको छन् भने बुद्धादित्य राजयोग पनि भइरहेको छ। चार चारवटा योग गएर एकादश स्थानमा विराजमान भएको छन्। जीवनमा पक्कै पनि यहाँको श्रीमतीले व्यापार गर्नुपर्ने नै कुण्डली यस्ता किसिमको देखिरहेको छु। व्यापारमा पनि खास गरी सेयर मार्केटको यदि ट्रेनिङ लिएर यहाँ अगाडि बढ्नुभयो भने सेयर मार्केटमा अगाडि बढ्ने योगहरू राम्रो देखिएको छ। खाद्यान्नको व्यापार पनि गरेर अगाडि बढ्नुभयो भने राम्रो भएर जानेछन्। खाद्यान्नको व्यापारलाई पनि अगाडि बढाएर जानुभयो भने राम्रो भएर जानेछन्। लुगा फाटोको पनि व्यापार गर्न सक्नुहुनेछ, दबाई पसल पनि खोल्न सक्नुहुनेछ, कस्मेटिक्स आइटम्सको व्यापार पनि गर्न सक्नुहुनेछ। ग्ल्यामरस आइटमसँग कनेक्टेड जुनै पनि व्यापार गर्नुभयो भने यहाँको श्रीमतीको लागि राम्रो भएर जानेछन्। ब्युटी पार्लर पनि खोल्न सक्नुहुनेछ, बुटिक पनि खोल्न सक्नुहुनेछ। यस्ता किसिमको कुराहरूमा यदि ध्यान दिएर अगाडि ट्रेनिङ लिएर अगाडि बढ्नुभयो भने आउने दिन समय तपाईँको श्रीमतीको लागि राम्रो हुने योगहरू देखिन्छ। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्नु पनि जरुरी छ। चन्द्रमाको बीज मन्त्र सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्न भन्नुहोस्। चन्द्रमाको बीज मन्त्रलाई स्पष्ट रूपले पढेर, शुद्ध रूपले पढेर बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी छ। पूर्णिमाको दिन चाहिँ महिनामा आउने एउटा पूर्णिमाको दिन, 12 महिनामा आउने 12वटा पूर्णिमाको दिन चाहिँ विशेष गरी चाहिँ पूर्णिमाको व्रत र चन्द्रमाको व्रत लिएर अगाडि बढ्नु पनि जरुरी चाहिँ देखिन्छ। अब यहाँको श्रीमतीको म दशा पनि हेर्न गइरहेको छु। दशा यहाँको श्रीमतीलाई चलिरहेको छन् अहिले चाहिँ नि राहुको महादशा स्टार्ट भइसकेको छ। 2088 साल 8 महिना 9 गतेसम्म राहु भ्रमण गर्नेछन्। मैले भनिहालेँ राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्, भैरवको पूजा गर्नुहोस्, आइतबारको दिन शनिबारको दिन पूजा पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। कुकुर घरमा पाल्नुहोस्, सेतो रङको कुकुर पाल्नुभयो भने त्यसले पनि धेरै राम्रो कामहरू गरेर अगाडि बढ्नेछन्। मेन अब आयो डिबेट्सको मात्राहरू बढेर गइरहेको छ। सप्तम स्थानको मालिक बुध गएर केन्द्रमा विराजमान छन्, उच्चको विराजमान छन्। जब उच्चको विराजमान छ भने यसको फाइदाहरू उठाउनु पर्यो। डिबेट्समा बढेर अगाडि बढेर गएर केही काम पनि छैन, किनभने राहुले नेतृत्व यस्ता किसिमको कुराहरूलाई नेतृत्व गरेर गइरहेका छन्। राहुले जीवनमा राहुले गर्दाखेरि यस्ता चिजहरूको एनालाइसिस बढाइरहेको छ र अष्टमेश मंगल नीचको विराजमान छन्। मंगलबारको दिन त शुद्ध भोजनमा बस्नै पर्ने भयो। दुवैजना श्रीमान श्रीमती दुवैजनाले गणेश भगवानको मूर्ति पित्तल या तामाको घरमा लिएर आउनुहोस्। मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर, मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर घरमा स्थापना गर्नुहोस्। बजारबाट शुद्ध सिन्दूर लिएर आउनुहोस् र सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। हनुमान चालिसाको पाठ गर्नुहोस्। यो काम दुवैजनाले गर्नुहोस्, किन विवाह भइसक्यो। दुवैजनालाई गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यस एनर्जीबाट राम्रो हुनेछ। यो मंगल अष्टम मंगल चन्द्रमाको अवस्था कमजोर र राहुले यस्ता किसिमको इन्भाइरोमेन्टहरू क्रिएट गरेको हो। त्यसलाई अलिकति सक्दो राम्रो गरेर गयो भने आउने दिन समय राम्रो हुनेछ। राहुको विशेष रूपले पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ बिहिबार, शनिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ एसएमएस को। एसएमएस यसपालि पठाउनु भएको छ सुमन श्रेष्ठजीले, ब्याङ्ककबाट पठाउनु भएको छ। उहाँले दिनुभएको जन्ममिति चाहिँ यस प्रकार रहेको छ, 2045 साल 12 महिना 23 गते भन्नुभएको छ र जन्म समय बिहानको 7:05 भन्नुभएको छ। जन्मस्थान चाहिँ काठमाडौँ नै भन्नुभएको छ। उहाँले थाइल्यान्ड ब्याङ्ककबाट उहाँले गर्नुभएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ मीन राशि आएको छन्। मेन जिज्ञासा चाहिँ उहाँले यस प्रकार गर्नुभएको छ, म फर्दर स्टडीको लागि यहाँ ब्याङ्कक आएको छु, तर भनेको जस्तो मेरो कुनै पनि कुरा पढाइ लेखाइमा त्यति राम्रो ध्यान नै गइरहेको छैन। धेरै नै कोसिस गरेर म नेपालमै पढ्छु भनेको थिएँ, तर एक किसिमको प्रेसरले गर्दाखेरि म ब्याङ्ककमा पढ्न आएको हो। मेरो पढाइ लेखाइको कुनै किसिमले कुरो अगाडि नै बढेको छैन। मेन कुरा यहाँको स्टडीसँग छ र मलाई प्रेसर चाहिँ बिहा गर्ने प्रेसर पनि घरबाट आइरहेको छ। म के कसो गरौँ, यहाँको म ठुलो नै फ्यान छु, धेरै नै विश्वास गरेको छु, सधैँ जस्तो नै यहाँको म कार्यक्रम हेर्छु, कृपया डिटेलमा बताइदिनु होला। पक्कै पनि धन्यवाद, फ्यान पनि भइदिनु भएकोमा, ठुलो फ्यान भइदिनु भएकोमा र कार्यक्रम पनि विश्वास साथमा हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले दिनुभएको जिज्ञासा, यहाँले दिनुभएको डेट अफ बर्थ अनुसार यहाँको राशि चाहिँ मीन राशि सुमनजी। राशि स्वामी चाहिँ बृहस्पति, नक्षत्र चाहिँ उत्तरवाद र पदा नक्षत्र, नक्षत्र स्वामी शनि, नाम अक्षर थबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ, जन्म चाहिँ बुधबारको दिन भएको छ, तिथि चाहिँ चतुर्दशी तिथि परेको छ, लग्न चाहिँ मेष लग्न परेको छ। लग्नेश मंगल चाहिँ आफ्नो स्थानबाट द्वितीय स्थानमा, the second हाउसमा गएर विराजमान छन्, द्वितीय स्थानमा गएर विराजमान भएको छन्। मिठो बोली वचनको बृहस्पति पनि त्यहीँ विराजमान छन्। मिठो बोली वचनको कारणले जीवनमा अगाडि बढ्ने योगहरू देखिएको छ। बोली वचनकै प्रभावले गर्दाखेरि यहाँको जीवनहरूमा धेरै ठुल्ठुलो गोलहरू पनि यहाँले गोल गरेर जाने सम्भावना हाई छ काममा विशेष गरी। अब यहाँको मेन पोइन्टतिर जाउँ, एजुकेसनसँग यहाँको मेन कनेक्टेड छ। थाइल्यान्डमा बसेर कि ब्याङ्ककमा बसेर यहाँले एजुकेसनसँग कुराहरूलाई अगाडि बढाउन चाहिराख्नु भएको छ।
तर यहाँले भनेको जस्तो गर्न खोजेको जस्तो एजुकेसनमा कन्सन्ट्रेसन चाहिँ नै कुनै पनि किसिमले भइरहेको छैन भनेर यहाँले मेन कुरा दर्शाउनु भएको छ। यो के कति कारणले हो, पहिले यहाँको कुण्डलीको म डायग्नोज गर्न गइरहेको छु, यहाँको कुण्डलीको म अपरेसन गर्न गइरहेको छु। पञ्चम स्थानको स्वामी सूर्य गएर आफ्नो स्थानबाट एट्थ हाउसमा विराजमान छन्। As per astrology point of view the eighth house is a not good for everything. कुनै कुनै कुरा बाहेक अरू सम्पूर्ण कुरामा एट्थ हाउसले केही काम गर्दैन। त्यही बसेको चन्द्रमा, त्यही बसेको बुध र त्यही बसेको शुक्र, शुक्र सूर्य बुध बुधादित्य राजयोग, शुक्र बुध विष्णु लक्ष्मी योग पनि विराजमान भएको छ। नीचको नीच भङ्ग राजयोग पनि बनेको छ। बुध नीचको विराजमान छन्। मैले हिजो अस्ति पनि भनेको थिएँ, एउटा फिल्मको चार चारवटा डाइरेक्टर, पाँच पाँचवटा डाइरेक्टर भयो भने कोसिस अलिकति गाह्रो नै हुन्छ। एक किसिमको पेन्डुलम जस्तो यहाँको दिमाग चलिरहेको छ, भयभीत हुनुहुन्छ, एक किसिमको यहाँ चाहिँ सङ्कोचमा हुनुहुन्छ, चञ्चले मन छ, फिक्कल माइन्ड छ, के गरौँ कसो गरौँ के गरौँ, यो सम्पूर्ण कुराहरूलाई अफ साइडमा राख्नुहोस्। पहिले भिजन क्लियर गर्नुहोस्। पढाइको लागि जानुभएको छ, एजुकेसनको लागि जानुभएको छ, सबभन्दा पहिले त्यो ठिक गर्नु पर्यो। चन्द्रमाको पोजिसन द्वादश स्थानमा बसेको चन्द्रमाले यस्ता किसिमको फिक्कल माइन्डेडहरू बनाउने गर्छन्। महिनामा आउने एउटा पूर्णिमाको दिन, महिनामा आउने एउटा पूर्णिमाको दिन सुमनजी यहाँले चाहिने भेजिटेरियन खाना खानु पर्यो, शुद्ध भोजनमा बस्नु पर्यो, चन्द्रमाको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नु पर्यो र पूर्णिमाको व्रत पनि लिनु पर्यो। बुधको बीज मन्त्रलाई 108 चोटि बुधबारबाट स्टार्ट गरेर बीज मन्त्र जप पाठ गर्नु पर्यो। सूर्य देवतालाई प्रत्येक दिन यहाँले जल चढाएर अगाडि चाहिँ बढ्नु पनि जरुरी छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नु पर्यो। यो प्रत्येक कुरालाई बिहान ब्रह्म मुहूर्त कालमा 1 घण्टाको आफूले एउटा टाइम पिरियड राख्नुहोस्, या अप टु you आधी घण्टाको राख्न सक्नु पनि हुन्छ। यो भित्र यहाँले यो कामहरू सिद्ध्याइहाल्नुहोस्, यो कामहरूलाई अगाडि बढाइहाल्नुहोस् र आउने दिन समयमा यहाँको बडीमा भएको जति पनि नेगेटिभ एनर्जीहरू छन् यसलाई केही हदसम्म राम्रो भएर जाने योग देखिन्छ। किनभने चन्द्रमाको डिग्री 6.5 डिग्रीमा मात्र विराजमान छन् र चाहिने यस डिग्रीले चाहिँ कुनै हदसम्म हेल्प गरेको चाहिँ देखिँदैन। यस कारणले गर्दाखेरि यहाँको चाहिँ अलिकति त्यति राम्रोसँग कुराहरू अगाडि बढेको चाहिँ होइन। त्यही कारण यो काम चाहिँ सबभन्दा पहिले गर्नु पर्यो। अब यहाँले विवाहको कुरा गर्दै हुन्थ्यो, एउटा सर्टेन एज पुगिसकेपछि, एउटा सर्टेन टाइम पुगिसकेपछि घर परिवारहरू पक्कै पनि आत्तिनु चाहिँ स्वाभाविक हो। कतिपय व्यक्तिहरूको कुरो के हुन्छ भने पहिले विवाह गर अनि पढाइ गर्नु। कतिपय व्यक्ति कतिपय घरको सल्लाह कस्तो हुन्छ भने पहिले पढाइ सकाउ त्यसपछि विवाह गर्नु। यो त आफ्नो आफ्नो घरको कुराकानी र सल्लाह र संस्कार र व्यवहार हो। यसमा पनि आफूलाई लागेको हिसाबले यहाँलाई के लाग्छ, के गर्दा ठिक हुन्छ, यो सम्पूर्ण कुराहरूको कुरालाई बुझेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो हुनेछ। तर यो चिजहरूको इनर्जीको भाइब्रेसन र पोजिटिभ इनर्जीको भाइब्रेसन यहाँको बडीमा पठाउनको लागि ग्रहहरूलाई कन्ट्रोल गर्नुपर्ने जरुरी छ। यो ग्रहहरूको एनर्जी मैले बताइहालेँ, यो चिजहरूको उपाय गर्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। विशेष गरी चाहिँ यहाँको दशा अहिले मैले हेर्नुपर्ने जरुरी छ। यहाँको दशा यहाँलाई चलिरहेको छन् बुधको महादशा, बुधको विशेष रूपले पूजा पाठ गर्न चाहिँ नबिर्सनु होला। 2076 साल 12 महिना 2 गतेपछि यहाँको जीवनमा केही हदसम्म राम्रो जीवन चाहिँ आउनेछन्। राशि चाहिने मीन राशि, मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो। लकी कलर यहाँको पहेँलो भयो। लकी बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार, मंगलबार, शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो यहाँलाई, कार्यक्रममा एसएमएस गर्नुभयो यहाँलाई धन्यवाद। यसै गरी कोही अर्को व्यक्ति अर्को कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
नमस्कार सर, पोखरादेखि, पोखरा 24 क्रिस्टीदेखि भवसागर सुवेदी बोलेको सर।
यहाँले टेलिभिजन अन गरिदिइराख्नु भएको छ, कृपया टेलिभिजन अफ गरिदिनु होला।
म अलि टाढा निस्केँ सर, अलिक बाहिर निस्केँ सर।
बाहिर नै हुनुहुन्छ। पोखराबाट भन्नुभएको?
पोखराबाट।
यहाँको शुभ नाम के भन्नुभयो?
राशिको नाम भवसागर सुवेदी सर,
बोलाउने नाम
बोलाउने नाम योगेन्द्र सुवेदी।
योगेन्द्र सुवेदीजी होइन?
हजुर,
पोखरा कुन ठाउँबाट?
क्रिस्टी भन्छ, पोखरा 24।
पोखरा 24बाट।
हजुर, क्रिस्टी नाम
आज कसको बारेमा?
मेरो आफ्नै बारेमा सर।
यहाँको जन्ममिति भन्नुहोला।
2044 साल 11 महिना 1 गते दिनको 2 बजेर 2 मिनट जाँदा सर।
2044 साल 11 महिना 1 गते दिनको
2 बजेर 2 मिनट जाँदा रातको।
रातको 2 बजेर 2 मिनट जाँदा होइन त?
हजुर हजुर सर।
2 बजेर 2 मिनट जाँदा। जन्मस्थान
जन्मस्थान यहीँ पोखरा 24 क्रिस्ती।
धनु राशि हो हजुरको।
हजुर, धनुराशि हो।
जिज्ञासा के होला
हजुर सर।
यहाँको? जिज्ञासा के छ? यहाँलाई के कुरा खोज्नु भएको छ, के कुरा बुझ्न चाहनु भएको छ?
होइन, जिज्ञासा म होइन, म लगभग अब विवाहित मान्छे हो। मेरो एकजना एउटा बच्चा छ, छोरी होइन। अनि त्यसपछि अब म खास मेरो बिजनेस व्यापार के गर्दा राम्रो हुन्छ, विदेश यात्रा होइन लगायत मेरो भविष्यमा के कस्तो हुन्छ, कसरी चल्यो भने अगाडि बढ्यो भने सहज हुन्छ। जस म तपाईँको कार्यक्रम एकदम नियमित हेर्थेँ, एकदम धेरै फोन गर्थेँ, तर फोनै लागेन होइन। अहिले चाहिँ सौभाग्यवश लाग्यो।
कस्तो लाग्छ कार्यक्रम यहाँलाई?
कार्यक्रम होइन असाध्यै राम्रो लाग्छ होइन। अब अरूको भरको भर होला नि, अब आफ्नो भएपछि अझै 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 सन्तुष्ट भइहाल्ला अनि झन्।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला।
अनि।
यहाँलाई धन्यवाद। पोखराबाट योगेन्द्र सुवेदीजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ धनु राशि, राशि स्वामी चाहिँ बृहस्पति, नक्षत्र चाहिँ मूल नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर बाबाट आएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ, जन्म चाहिँ आइतबारको दिन भएको छ, तिथि चाहिँ एकादशी तिथि परेको छ। मूल नक्षत्रमा यहाँको जन्म भएको छ योगेन्द्रजी। सबभन्दा पहिले मूल नक्षत्रको यहाँले पूजा पाठ गर्नुपर्ने जरुरी छ। यसको पूजा पाठ बाल्यकालमै भइसकेको छ भने ठिक छ, छैन भने अहिले पनि गर्नुपर्ने जरुरी चाहिँ हुन्छ। सबभन्दा पहिले मूल नक्षत्रको जन्ममा यो कार्यहरू सिद्ध्याउनु पर्ने हुन्छ। मूल नक्षत्रमा जन्म भइसकेपछि अलिकति बाबा आमालाई पिडोल्ने, आफ्नै किसिमको हुने, यस्ता किसिमको कुराहरू as per astrology point of भ्यूबाट चाहिँ बन्ने गर्छन्। तर यो चिजहरूलाई गरेर जानुभयो भने आउने दिन समय न्युट्रलाइज भएर जानेछन्। अब यहाँको मूलभूत कुरा छ, विवाह भइसक्यो, बच्चा भइसक्यो, अब कम्प्लिट the point भनेको बिजनेस र व्यापारतिर के कस्तो छन्, कसरी अगाडि बढ्ने भनेर यहाँले स्ट्रेट रूपले कुराकानी राख्नु भएको छ। म यहाँको कुण्डली पढ्न र हेर्न गइरहेको छु। लग्न चाहिने वृश्चिक लग्न, लग्नेश मंगल लग्नमै सग्रही विराजमान भएको छन्। सेनातिर जानुभएको भए, पुलिसको कार्यतिर, पुलिसको कामहरूतिर जानुभएको भए जीवनमा यहाँलाई राम्रो भएर जाने, राम्रो सपोर्ट चाहिँ यहाँले पाउनुहुन्थ्यो। तर अब बिजनेस पोइन्ट अफ भ्यूबाट कुरा गर्दाखेरि यहाँलाई पानीको व्यापारले सथम राम्रो गरेर जाने योग देखिन्छ। पानीको व्यापारमा यहाँले साम दाम दण्ड भेद लगाइदिनुहोस्। पानीको व्यापारमा यहाँलाई धेरै नै राम्रो भएर योग चाहिँ देखिरहेको छु। सेयर मार्केटको व्यापार पनि राम्रो भएर जाने योगहरू देखिरहेको छु। यहाँले कुनै पनि ट्रेडिङ हाउस, ट्रेड सम्बन्धी कुनै पनि एक्सपोर्ट इम्पोर्ट पनि यहाँले गर्न सक्नुहुनेछ। यहाँको राहु र केतुको पोजिसन यहाँको बडीमा त्यति राम्रो अवस्थामा विराजमान छैन। यहाँलाई दशा पनि अहिले चन्द्रमाको दशा चल्दैछ। चन्द्रमाको कारणले विशेष गरी चाहिँ चिसो रोगले पनि सताउने गर्छन्। सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिनै जप पाठ गर्नुपर्ने जरुरी देखिन्छ। विशेष गरी चन्द्रमाको टाइमको अन्तरमा यहाँलाई अहिले वर्णन गरिराखेको छन् मंगल। यो मंगलले तपाईलाई लग्नमा बसेको मंगलले केही हदसम्म नेगेटिभिटी पोइन्ट भन्दा पनि पोजिटिभिटी पोइन्टहरूलाई बढाइदिन्छ, त्यो पनि सग्रही मंगलले। पोजिटिभिटी भनेको यही कुराहरू जुन छन् मैले अस्तिदेखि पनि भन्दै आइरहेको छु, यस्तै किसिमको मंगलले चाहिने मांगलिक योग पनि भयो भने पनि यसले पोजिटिभिटीको कुराहरूलाई अगाडि बढाउँछ। राम्रो किसिमको जिद्दीपन, राम्रो किसिमको इगो प्रब्लम, राम्रो किसिमको ईर्ष्यापन, कुनै पनि कुरा, कुनै पनि चिज लिए भने, कुनै पनि संकल्प लिए भने म केही गरेर ठानेर अगाडि बढ्छु, म पढाइमा केही गरेर देखाउन चाहन्छु, म देशको लागि केही गरेर देखाउन चाहन्छु, म आफ्नो परिवारको लागि केही गरेर देखाउन चाहन्छु, म मेरो लागि केही गरेर देखाउन चाहन्छु, म यो क्षेत्रमा सफल बनेर अगाडि बढाउन चाहन्छु। यस्ता किसिमको पोजिटिभ कुराहरूको भाइब्रेसन चाहिँ यस्ता किसिमको मंगलहरूले दिने गर्छन् जो तपाईलाई दिइरहेको छन्। र अहिलेको यो मंगलको उसको दशामा, अन्तर्दशामा यहाँलाई यस्तै किसिमको भाइब्रेसन बडीमा आइरहेको छ र जीवनभरि यहाँले केही गर्छु भन्ने सोच परिरहेको छ। कहिलेकाहीँ दिगदार पनि लाग्छ। राहु र केतुले यस्ता किसिमको कुराहरू पनि गरिरहेका छन्, किनभने प्रत्येक प्लानेटले प्रत्येक किसिमको प्रत्येक कुराहरू दिनभरि चलाइरहेको हुन्छ, हरेक पोइन्टलाई छोइरहेको हुन्छ। यो प्रत्येक प्लानेटले हरेक टाइममा हरेक पोइन्टलाई पोइन्ट वाइज छोइरहेको हुन्छ। हरेक मिनी माइक्रो सेकेन्डमा हरेक ग्रहहरूको प्रभाव चलिरहेको हुन्छ र आफ्नो महादशामा, आफ्नो योगिनी दशामा, आफ्नो त्रिभागी दशामा कुन चाहिँ प्लानेटको अवस्था राम्रो छ त्यो प्लानेटको पोजिसन अरूभन्दा अलि धेरै मात्रामा निस्किरहेको हुन्छ र त्यसले कस्तो किसिमको नेतृत्व भावगत हिसाबले गरिरहेको हुन्छन्। शत्रुगृह हिसाबमा बसेको छन्, मित्रगृह हिसाबमा बसेको छन्, स्वगृही छन्, उच्च छन्, नीच छन्, कुनै योग लिएर बसिरहेको छन्। यस्ता किसिमको कुराहरू यो पोइन्टहरूले गरिरहेको हुन्छ र यसरी नै बडीलाई प्रभाव पारेर अरूको अगाडि नेतृत्व गरेर देखाइरहेको हुन्छन्। र नराम्रो ग्रहको प्लानेटहरू भएको टाइममा नराम्रो हिसाबको इन्भाइरोमेन्ट भइरहेको हुन्छ र त्यो अनुसार आफूलाई फिल के भइरहेको हुन्छ भने मलाई नराम्रो भइरहेको छ, मेरो ब्याड लक चलिरहेको छ। वास्तवमा एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट प्लानेटहरूले यसरी काम गरिरहेको हुन्छ हाम्रो बडीमा। र नेगेटिभ प्लानेट भइरहेको टाइममा हामीलाई मान्छेहरू पनि नेगेटिभकै प्रभाव भएको मान्छेहरू धेरै भेटाउने गर्छन् र उनको पनि ग्रहकोले हामीसँग कन्ट्याक्ट गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। एक अर्कामा उनको कुनै न कुनै ग्रहको प्रभाव र तपाईँको कुनै न कुनै ग्रहको प्रभावले कन्ट्याक्ट भइरहेको हुन्छ र यसरी नै हामी जीवनचर्या हाम्रो अगाडि बढिरहेको हुन्छ। This is all about astrology. यसरी नै यो जीवनचर्या हाम्रो हिँडिरहेको हुन्छ। त्यसकारणले यस मङ्गलले यहाँलाई केही हदसम्म राम्रो गरेर जाने योग चाहिँ देखिएको छ। यसको यो पोइन्टलाई, यसको यो चिजलाई यहाँले समातेर बुझेर साम दाम दण्ड भेद लगाएर अगाडि बढ्नु पर्यो। यो चिजहरूको कुराहरू चाहिँ एस्ट्रोलोजरहरूले चाहिँ भनिदिनुहुन्छ, उहाँहरूले बताइदिनुहुन्छ कि अबको तपाईँको समय यस्तो हुनेछ, अबको तपाईँको समय यस्तो नहुनेछ, यस्तो कुराबाट यसरी बच्नुपर्नेछ, precaution is better than cure, stop stop danger ahead भन्ने कुराहरू, यो सबै कुराहरू पहिले नै रूपमा बताइदिनु हुनेछ। अनि यो कुराहरूलाई हामीले बुझेर अहिलेदेखि नै बुझेर जानेर अगाडि गयो भने हामी खाल्टोमा त पर्दैन नि त। त्यसकारणले यो कुराहरूलाई बुझेर जानुभयो भने आउने दिन समय यहाँको लागि राम्रो हुनेछ। चन्द्रमाको विशेष रूपले पूजापाठ गर्न चाहिँ नबिर्सनु होला। जति पनि विरक्त, जति पनि टेन्सन तनाव भए पनि यो सब कुरालाई एकतिर राखेर आफ्नो भिजनलाई क्लियर गरेर गोलतिर अगाडि बढ्नुहोस्। आउने दिन समय तपाईँको लागि राम्रो हुनेछ। राशि चाहिँ धनुराशि, धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो। लकी कलर यहाँको पहेँलो भयो। लकी बार चाहिँ कुण्डलीको हिसाबले बुधबार भयो र यहाँको चाहिने आइतबार र मंगलबार नै भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। कोही अर्को व्यक्ति, अर्को कलर पनि आइसक्नुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो हेलो
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, म काठमाडौँ दसबाट कमल बोल्दैछु।
काठमाडौँ कुन ठाउँबाट?
काठमाडौँ बोल्दैछु।
यहाँको आवाज त्यति राम्रोसँग क्लियरसँग आउन सकिरहेको छैन, कृपया यहाँले टेलिभिजन अन गर्नुभएको छ भने अफ गरिदिनु होला।
म
हेलो,
काठमाडौँ दसबाट।
काठमाडौँ कलङ्कीबाट।
हेलो,
कलङ्कीबाट।
म आफ्नै बारेमा बोल्न चाहन्छु, आफ्नै बारेमा सुन्न चाहन्छु। मेरो जन्म मिति हो 2050 साल,
यहाँको बोलाउने नाम बताइदिनु होला पहिले।
कमल गिरी।
कमल गिरीजी होइन त?
हजुर
आफ्नै बारेमा बुझ्न चाहनु भएको छ होइन त?
हजुर हजुर सर।
यहाँको डेट अफ बर्थ भन्नु होला।
2050 साल
2050 साल
9 महिना 1 गते।
पुस महिनाको 1 गते।
हजुर।
पुस महिनाको 1 गते। जन्म समय
जन्म समय बिहान 10:55।
बिहानको 10:55 होइन त?
हजुर।
जन्मस्थान
जन्मस्थान त थापाथली हो हस्पिटलमा।
काठमाडौँको थापाथली अस्पतालमा होइन त? यहाँको राशि मकर राशि आउँछ।
हस्, मेरो विदेशी यात्रा चाहन्छु।
सबभन्दा पहिले विदेश यात्रा के कस्तो छन्?
हजुर।
सेकेन्डमा
सेकेन्डमा अब वैवाहिक जीवन के कस्तो हुन्छ, अब राम्रो हुन्छ, भविष्य कस्तो छ, विदेश गएपछि कस्तो छ, राम्रो छ कि छैन बुझ्न चाहन्छु सर।
हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। कमल गिरीजी हुनुहुन्थ्यो, आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ मकर राशि, राशि स्वामी चाहिँ शनि, नक्षत्र चाहिँ उत्तर साढा, नक्षत्र स्वामी सूर्य, नाम अक्षर जाबाट आएको छ, गण चाहिँ मनुष्य गण हुन्छ, जन्म चाहिँ बिहिबारको दिन भएको छ, तिथि चाहिँ तृतीया तिथि परेको छ, लग्न चाहिँ कुम्भ लग्न परेको छ, लग्नेश शनि चाहिँ आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। शनि चन्द्रको विषयोग पनि भएको छ। दशा हेर्नु पनि जरुरी छ। यहाँको दशा यहाँलाई चलिरहेको छन्, यहाँको महादशा यहाँलाई चलिरहेको छन्। राहुको महादशा चलेछ। विदेश योगभन्दा स्वदेश नै यहाँको लागि राम्रो हुनेछ। यदि यहाँ विदेश नै जान इच्छा जगाइराख्नु भएको छ भने विशेष गरी आफ्नो फोटोको लेमिनेसन बनाउनुहोस्, चाँदीको बटको किन्नुहोस्, दुवै चिजलाई प्राण प्रतिष्ठा गरेर पूर्णिमाको दिन, एकादशीको दिन वा पञ्चमीको दिन घरमा स्थापना गर्नुहोस्। शिरलाई चाहिने फोटोको लेमिनेसन भएको शिरलाई चाहिने पूर्वतिर राख्नुहोस्, त्यसमाथि चाँदीको बटको राखेर पानी, गंगाजल र शुद्ध जल राखेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योगहरू देखिन्छ। सबभन्दा पहिली कुरा यो भयो। दोस्रो कुरा, राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। विशेष गरी चाहिने शनिबारको दिन र आइतबारको दिन भैरवको दर्शन चाहिने गर्नुभयो भने सुनमा सुगन्ध हुनेछ। वर्षमा एउटा दिन नाग पञ्चमीको दिन चाहिँ विशेष गरी बासुकीको पूजा गर्न चाहिँ नबिर्सनु होला। राशि चाहिँ मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ आइतबार, मंगलबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। कोही अर्को व्यक्ति अर्को कलर पनि वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो
हेलो नमस्कार गुरु।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
तपाईँलाई प्रेमबहादुर तामाङ सर।
हजुर
सीतापालाबाट प्रेमबहादुर तामाङ।
सीता पाइलाबाट।
हजुर
सीता पाइलाबाट।
हजुर।
यहाँको शुभ नाम?
मेरो बच्चाको बारेमा सर।
बच्चाको बारेमा यहाँको शुभ नाम के पर्यो?
मेरो नाम हो सर।
हजुरको बोलाउने नाम के पर्यो?
बच्चाको बारेमा मेरो नाम चाहिँ प्रेमबहादुर तामाङ, बच्चाको बारेमा सर।
बच्चाको बोलाउने नाम भनिदिनु होला।
सुजन तामाङ।
सुजन तामाङ।
हजुर।
सुजनजीको जन्ममिति दिनु होला।
हजुर।
सुजनजीको जन्ममिति भन्नु होला।
2060 वैशाख 12 गते।
2060 साल वैशाखको 12 गते, जन्म समय
12 गते। 7:30 बजी बेलुका।
7:30 बजे बेलुका हो।
हजुर।
7:30 बजेको बेलुका। जन्मस्थान?
नुवाकोट हेलपोस्ट।
यसअनुसार छोराको राशि कुम्भ राशि आउँछ। कुम्भ राशि हो।
हेलो सर।
छोराको राशि कुम्भ राशि हो।
हजुर सर।
जिज्ञासा के होला?
छोराको पुरा भविष्यको बारेमा सर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। छोरोको जन्ममिति दिएअनुसार राशि छ कुम्भ राशि, राशि स्वामी छ शनि, नक्षत्र छ घनिष्ठा नक्षत्र स्वामी मंगल, नाम अक्षर गेबाट आएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ, जन्म चाहिँ शुक्रबारको दिन भएको छ, तिथि चाहिँ दशमी तिथि परेको छ, लग्न चाहिँ तुला लग्न परेको छ। लग्नेश शुक्र चाहिँ आफ्नो स्थानबाट गएर चाहिँ षष्ठम स्थानमा गएर उच्चको विराजमान भएको छ। शुक्रबारको दिन विशेष गरी छोरो या आमाले चाहिँ शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी छ। पञ्चम स्थानमा बसेको चन्द्रमाले आउने जीवनमा पढाइ लेखाइको अवस्था चाहिँ राम्रै गरेर जाने योगहरू पनि देखिरहेछ। टाइम टाइममा अलिकति रुक्ने, कहिलेकाहीँ सोचेर हिँड्ने यस्ता किसिमको योगहरू पनि देखिन्छ। यसको लागि सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र पनि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। यहाँको दशा अहिले छोरोको हेर्नु पनि जरुरी छ। छोरोको दशा अहिले छोरोलाई चलिरहेको छन्। राहुको महादशा चलेछ। राहुको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्, आउने दिन समय राम्रो भएर जानेछन्। राशि छ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार छ कुण्डलीको हिसाबले बिहिबार, आइतबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर आफ्नो बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। मसँग प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। कोही व्यक्ति, कोही कलर आइसक्नुभएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो
हेलो हजुर नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्नुभएको?
म बुटवलदेखि हो, महेश राज जोशी।
बुटोलबाट महेश राज जोशी भन्नुभएको।
हजुर हजुर हजुर।
आज कसको बारेमा महेशजी?
मेरै बारेमा हो।
यहाँको जन्ममिति भन्नुहोला।
2045 7 महिना 20 गते।
2045 साल
7 महिना 20 गते।
7 महिनाको 20 गते, जन्म समय
बिहान 8 बजेर 48 मिनट।
बिहानको 8 बजेर 48 मिनट, जन्मस्थान?
48 मिनट। दार्चुला।
जन्मस्थान दार्चुला भन्नुभयो।
हजुर।
यसअनुसार यहाँको राशि सिंह राशि आउँछ।
सिंह राशि हजुर।
जिज्ञासा के होला?
जिज्ञासा मेरो भविष्यको बारेमा अनि सरकारी जबतिर कस्तो छ अनि विदेशको यात्रा कस्तो छ अनि आफ्नो जीवन सम्बन्धी अरू कुराहरू सबै, स्वास्थ्य।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। महेश राज जोशीजी हुनुहुन्थ्यो बुटोलबाट। आफ्नो जन्ममिति दिए अनुसार राशि चाहिँ सिंह राशि, राशि स्वामी चाहिँ सूर्य, नक्षत्र चाहिँ उत्तर फागुनी नक्षत्र स्वामी सूर्य, नाम अक्षर टेबाट आएको छ, गण चाहिँ मनुष्य गर्नुहुन्छ, जन्म चाहिँ शनिबारको दिन भएको छ, तिथि चाहिँ एकादशी तिथि परेको छ, लग्न चाहिँ वृश्चिक लग्न परेको छ, लग्नेश मंगल आफ्नो स्थानबाट गएर चाहिँ पञ्चम स्थानमा गएर विराजमान भएको छन्, फिफ्थ हाउसमा गएर विराजमान भएको छन्। आफ्नो बुद्धि विवेकले जीवनमा अगाडि बढ्ने योग पनि देखिएको छ। सरकारी जागिर भन्दा पनि यहाँलाई विदेशको यात्राहरू, विदेशको बाटोहरू यहाँको जीवनमा राम्रो भएर जाने योगहरू देखिरहेको छु। यसको लागि आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। आफ्नो शिरको माथिबाट सूर्य देवतालाई जल चढाउन चाहिँ नबिर्सनुहोला। राहु र केतुको बीज मन्त्र पनि प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको पनि बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। यहाँको दशा हेर्नु पनि जरुरी छ। यहाँको दशा यहाँलाई चलिरहेको छन्। राहुको महादशा चल्दैछ। राहुको विशेष रूपले पूजा पाठ गर्नु पनि जरुरी देखिन्छ। उहाँको राहुको विशेष रूपले पूजा पाठ गरेर अगाडि बढ्नुहोला। विशेष गरी चाहिँ यहाँको दशा चाहिँ राहुको महादशाको अन्तरमा यहाँलाई भ्रमण गरेछ शनि। शनिको 2075 साल 6 महिना 6 गतेसम्म विदेशको बाटोहरू पनि खुलेर जाने योग देखिन्छ। यस टाइममा चाहिँ विशेष रूपले चाहिँ विदेशको योजनाहरू, विदेशको कुराहरूलाई यहाँले योजना बनाएर अगाडि बढ्नुभयो भने सफल भएर जाने योग देखिन्छ। राशि चाहिँ सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ मंगलबार, बिहिबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। कोही अन्तिम कलर कोही अर्को व्यक्ति हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो, हेलो, हजुर, उहाँ हिँडिसक्नु भएको जस्तो लाग्छ, केही पनि छैन। अब हामीले लिन गइरहेको छौँ अन्तिम रूपले चाहिँ नि टिप्स अफ the day. आजको दिन चाहिँ नि विशेष गरी हिजो र अस्तिकै कुरालाई निरन्तरता दिँदै आज पनि विशेष गरी चाहिँ नि न्युमरोलोजीको कुराहरू मैले भन्दै गइरहेको थिएँ। न्युमरोलोजीको हिसाबले, नम्बरको हिसाबले कुन चाहिने राशि भएको व्यक्तिलाई कुन चाहिने नम्बरले कसरी फाप्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरूलाई मैले निरन्तरता दिँदै थिएँ। हिजो र अस्ति मैले बताएँ नम्बरहरू कसरी जोड्ने, मोबाइल नम्बर कसरी जोड्ने, यहाँले जुन मोबाइल युज गर्दै हुनुहुन्छ त्यो लकी नम्बर छ कि छैन, यसबाट यहाँको जति पनि फोनहरू, कम्युनिकेसनहरू जति पनि हुन्छ यो कुराहरू राम्रो हुन्छ कि हुँदैन, फलदायी हुन्छ कि हुँदैन, शुभदायी हुन्छ कि हुँदैन, यस्ता कुराहरूलाई मैले बताएको थिएँ। यहाँ जुन एपार्टमेन्टमा बस्दै हुनुहुन्छ त्यो एपार्टमेन्टको नम्बर यहाँको अनुकूल छ कि छैन, घर नम्बर यहाँको अनुकूल छ कि छैन, यहाँले किन्नुभएको वाहन बाइक या गाडी होस् या कुनै पनि चिज यहाँको अनुकूल छ कि छैन, यो कुराहरूलाई कसरी जोड्ने भन्ने कुराहरूलाई मैले बताएको थिएँ। म आज स्टार्ट गर्छु राशिबाट, कुन राशि भएको व्यक्तिलाई कसरी कुन नम्बरले काम गर्छन् र कसरी यसलाई चाहिँ जोड्ने। स्टार्ट गर्छु प्रथम राशि मेष राशिबाट। जति पनि मेष राशि भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लकी नम्बर चाहिने 1 र 9, 1 र 9 हुनेछन्। 1 र 9 हुनेछन्। अब यहाँहरूले यहाँको मोबाइल नम्बरलाई जोड्नुहोस्। मैले हिजो पनि बताएको थिएँ, हाम्रो मोबाइल नम्बर जसरी 98 0 88 72 114 छ भने 98 9 8 0 9 + 8 + 0 + 8 + 8 + 7 + 2 + 1 + 1 + 4, यो सबैलाई जोड्नु पर्ने जरुरी हुन्छ। यो सबै जोडेर 48 आउँछ र 48 आइसकेपछि 8 र 4लाई पनि जोड्ने हो भने 12 आउँछ र 1 र 2लाई जोड्ने हो भने 3 आउँछ। अब नम्बर 3 आयो, यहाँको मानुस नम्बर 3 आयो। मैले भनेको छु 1 र 9 भयो भने लक्की नम्बर हुने। अब कसरी जोड्ने त? कसरी अब यहाँको नम्बर जुन लिइसक्नु भएको छ, फेरि नम्बर लिने कुरा भइराख्दैन, अप्ठ्यारो हुन्छ। कोही व्यक्तिले नयाँ नम्बर लिनुहुन्छ त्यसमा केही पनि छैन। यदि यही नम्बरलाई यहाँले शुभ बनाउन चाहनुहुन्छ भने मोबाइलको कुनै पनि ठाउँमा यहाँले 9 नम्बर ल्याउनको लागि 3 नम्बरमा कति अङ्क जोड्नु पर्यो त? 6 अङ्क जोड्नु पर्यो, +6 लेखिदिने र 9 भएर बस्छन्। यसलाई हामीले माथिबाट कभर लगाए पनि भयो या सानो एउटा हामीले पेनले, सानो पेनले चाहिँ नि, सानो अक्षरले चाहिँ हामीले लेखिदिने र यसलाई 9 नम्बर बनाउन सकिन्छ। हजुर, यसै गरी हामीले हाम्रो कुनै पनि कुरा गाडी घोडामा पनि यदि मान्नुहोस् यहाँको नम्बर 3 आयो, अब 1 पनि आएन 9 पनि आएन भने गाडीको नम्बरको पछाडि प्लेटको प्लेटमा नदेखिने गरी पछाडि प्लेटको भागमा चाहिँ नम्बर लेखिदिन सक्ने हुनुहुन्छ सानो अक्षरले। यसले पनि ठुलो रोल र राम्रोसँग यो कुराहरूलाई अगाडि बढाउनेछ। हजुर, आज म मेष राशिको बारेमा मात्र बताउन गएँ, भोलि चाहिँ वृष राशिको बारेमा बताउनेछु र अन्तिम 12 राशिको बारेमा म पक्कै पनि सधैँ नै बताउने छु। समय भइसकेको छ, म हिँड्नुपर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो होस्। नमस्कार।